13.
हामी 1 पददेखि 13 पदसम्म पढ्नेछौँ। शबाकी रानीले सुलेमानको कीर्ति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्नलाई आइन्। तिनी एक ठुलो लाभलस्कर साथ मसाला, ऊँट, धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर यरूशलेममा आइन्। जब तिनी सुलेमान कहाँ आइन् तब तिनले आफ्नो मनमा भएका सबै कुरा सुलेमानलाई सुनाइन्। औ सुलेमानले तिनका सबै प्रश्नहरूका जवाफ दिए। तीमध्ये एउटै पनि प्रश्नको जवाफ राजाबाट लुकेको थिएन। सुलेमानका सबै बुद्धि, तिनले बनाएको भवन, तिनको टेबलको भोजन, तिनका वरिपरि बस्ने भारदारहरू, आफ्ना उर्दी लाएर तिनका पछि उभिरहने नोकर चाकरहरू, तिनलाई प्याउने औ परमप्रभुको भवनमा तिनले चढाउने गरेका होमबलि देखेर शबाकी रानी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफैले नदेखुन्जेल मैले पत्याएको थिइनँ। साँच्चै त्यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईँको बुद्धि र तपाईँको ऐश्वर्य मैले सुनेको भन्दा त धेरै ज्यादा रहेछन्। तपाईँका राज्यहरू कति सुखी, तपाईँका सामने उभिने र तपाईँको बुद्धि सुन्न पाउने तपाईँका भारदारहरू कति सुखी। तपाईँसित प्रसन्न भएर इस्राएलको सिंहासनमा तपाईँलाई विराजमान गराउनुहुने परमप्रभु तपाईँका परमेश्वर धन्यका हुन्, किनभने उहाँले इस्राएललाई सधैँ नै प्रेम गर्नुहुन्छ। न्याय र धर्म कायम राख्नलाई उहाँले तपाईँलाई तिनीहरूका राजा तुल्याउनुभयो। त्यसपछि तिनले राजालाई 120 तोडा सुन, प्रशस्त मात्रामा मसाला र बहुमूल्य रत्नहरू चढाइन्। शबाकी रानीले सुलेमानलाई दिएको जत्तिकै प्रशस्त मात्रामा मसाला फेरि कहिल्यै आएन। यी सबै बाहेक ओपीरबाट सुन ल्याउने हिरामको जहाजको बेडाले ओपीरबाट चन्दनका काठ र बहुमूल्य पत्थरहरू पनि प्रशस्त मात्रामा ल्याउँथे। राजाले परमप्रभुको भवन र राजाको महलका बस्ने कुर्सीहरू औ गाउनेहरूका निम्ति वीणा र सारङ्गी पनि तिनै काठका बनाए। चन्दनका यस्ता काठहरू कहिल्यै यसरी निकासी गरिएका थिएनन् औ त्यस बेलादेखि यसो देखिएका पनि छैनन्। औ सुलेमान राजाले शबाकी रानीलाई राजाको आफ्नो उदारताले दिएका सबै कुरा बाहेक तिनले इच्छा गरेर मागेका सबै कुरा दिए।
First Chronicles chapter 29,
पहिलो इतिहास 29 अध्याय,
verses 23 to 25.
पहिलो इतिहास 29 अध्याय 23 पददेखि 25 पदसम्म। त्यसरी सुलेमान आफ्ना पिता दाउदको जस्ता परमप्रभुको सिंहासनमा राजा भएर विराजमान गरे। तिनको उन्नति भयो र सबै इस्राएलले तिनको हुकुम पालन गरे। सबै अफिसरहरू र योद्धाहरू औ दाउद राजाका सबै छोराहरूले पनि सुलेमान राजालाई सुलेमानलाई अति कुशल तुल्याउनुभयो। औ तिनलाई।
प्रकट हुनेछन् र यसरी त्यो घोप्टो परेर साँच्ची नै परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ भनेर स्वीकार गर्दै त्यसले परमेश्वर।
We want to pay a visit to the palace of King Solomon.
आज अपराह्नमा हामी राजा सुलेमानको भवनतिर घुम्न जानेछौँ
We want to do it in company with the Queen of Sheba.
अनि हामी त्यो काम चाहिँ सबाकी रानीसित भएर गर्नेछौँ। सबाकी रानीसँग सुलेमानको दरबारमा हामी आज जानेछौँ।
Queen of Sheba had a kingdom of her own,
सिबाकी रानीको आफ्नै राज्य थियो,
but she had heard of a greater kingdom
तर त्योभन्दा ठुलो राज्यको विषयमा तिनले सुनेकी थिइन्
and wanted to find out all about that.
अनि त्यस ठुलो राज्यको विषयमा खोजबिन गर्न तिनी चाहन्थिन्।
And there were certain things that impressed her about the kingdom of Solomon,
अनि कति कुराहरू त्यहाँ थिए जुन कुराहरूले सुलेमानको राज्यको विषयमा तिनको हृदयमा प्रभाव पारेको थियो।
things that were different from all the other kingdoms.
ती कुराहरू चाहिँ के थिए भनेदेखि अरू राज्यहरूभन्दा भिन्नै कुराहरू थिए।
And in our local assembly, there should be evidence of what is not seen anywhere else.
अनि हाम्रो मण्डलीको सम्बन्धमा पनि त्यस्तै कुरा हुनुपर्दछ। हाम्रो बिचमा यस्तो कुरा पाइनु पर्दछ जुन कुरा अरू कहीँ पनि पाइँदैनन्।
From the moment that Solomon came on the throne, he made certain arrangements.
अनि जबदेखि सुलेमान सिंहासनमा आए उनले कति कुराहरूको प्रबन्ध गरे।
For example, chapter 1 and 2, he deals with the rebels.
अनि उदाहरणको लागि 1 र 2 अध्यायमा विद्रोहीहरूसँग तिनले व्यवहार गरे।
He put out all the people who were causing problems.
अनि जतिजना मानिसहरूले समस्या उत्पन्न गरिरहेका थिए, ल्याइरहेका थिए, उनीहरूलाई तिनले तल पुर्याए, वशमा गरे।
And he does it by way of discipline.
अनि यो चाहिँ अनुशासनको तरिकाले उनले गरे।
So that at the end of chapter 2, it says the kingdom was established in the hand of Solomon.
अनि त्यसको परिणामस्वरूप 2 अध्यायको अन्तमा हामी के पढ्न पाउँछौँ भने सुलेमानको हातमा राज्य स्थापित भयो।
Then in chapter 3, you see how Solomon acquires wisdom.
अनि 3 अध्यायमा तपाईँले पाउनुहुन्छ कसरी सुलेमानले बुद्धि प्राप्त गरे।
He acquires it as a gift from God.
अनि बुद्धि चाहिँ सुलेमानले परमेश्वरतर्फको वरदानको रूपमा प्राप्त गरे।
Wisdom in the things of God can only be acquired in the presence of God.
अनि बुद्धि परमेश्वरका कुराहरूको सम्बन्धमा बुद्धि चाहिँ केवल परमेश्वरबाट मात्र हामी प्राप्त गर्न सक्दछौँ।
I only hope King Solomon had a better loudspeaking system than we have.
हाम्रोमा भने हल्ला नगर्नुहोस्।
So Solomon acquires wisdom.
यसरी सुलेमानले बुद्धि प्राप्त गरे।
And we're told that if we lack wisdom, we should ask of God.
अनि हामीलाई यसो भनिएको छ, यदि हामीमा बुद्धिको घटी भयो भने परमेश्वरसँग माग्नु भनेर हामीलाई भनिएको छ।
But many of us seek to acquire wisdom in different ways.
तर धेरैजनाले चाहिँ भिन्न भिन्न तरिकाले बुद्धि प्राप्त गर्न खोज्दछन्।
And we imagine that by a lot of human endeavor, we will become very wise.
अनि हामी के सम्झिन्छौँ भनेदेखि धेरै मानवीय प्रयत्नद्वारा, कोसिसद्वारा हामी बुद्धिमान हुन्छौँ होला भन्ने हामीले सोचेका हुन्छौँ।
No doubt, as a result of human labor, we can acquire much knowledge.
अनि यसमा कुनै शङ्का छैन, हामीले आफ्नो प्रयत्नद्वारा पनि हामी धेरै ज्ञान हासिल गर्न सक्दछौँ।
But knowledge and wisdom are two different things.
तर बुद्धि र ज्ञान भन्ने कुराहरू चाहिँ दुईटा भिन्न भिन्न कुराहरू हुन्।
For example, I'm in a building. For example, if I am in a building
उदाहरणको लागि यदि म कुनै भवनमा छु भने
and the building goes on fire
अनि त्यो घरमा आगो लाग्यो भने
and I hear the fire alarm,
अनि एकदम त्यो आगो लागेको घन्टी बजेको मैले सुने भने
as soon as I hear the fire alarm, I have acquired knowledge.
अनि जब म त्यो आगो लाग्यो भन्ने घन्टीको आवाज सुन्दछु त्यति नै बेला मलाई एउटा ज्ञान भइहाल्दछ।
And then wisdom is seen in what I do after that.
अनि त्यस पछाडि त्यो कुरा चाल पाएपछि म के गर्दछु त्यसमा चाहिँ मेरो बुद्धि देखा पर्दछ।
But many of us have a great problem in applying wisdom to the ordinary circumstances of life.
तर जीवनका साधारण परिस्थितिहरूमा बुद्धिलाई काममा लाउने सम्बन्धमा हामी धेरैजनासँग समस्या हुँदछ।
So in chapter 3, the wisdom of knowledge, the wisdom of Solomon is tested.
अनि 3 अध्यायमा चाहिँ यहाँ सुलेमानको बुद्धिको जाँच गरियो।
And it's tested by two women.
अनि त्यो बुद्धि चाहिँ दुईजना स्त्रीद्वारा जाँचियो।
And we saw this morning the wonderful way in which Solomon was able to solve the problem.
आज बिहान हामीले देख्यौँ कि त्यो समस्यालाई कसरी अचम्म तरिकाले सुलेमानले समाधान गर्न सके।
And to solve it without loss of life.
अनि त्यो मानिसको शरीरको नोक्सानी बिनै उनले त्यो समस्यालाई समाधान गरे।
So step by step, Solomon is arranging things in his kingdom.
अनि कदम कदम गर्दै उनले आफ्नो राज्यमा कतिवटा कुराहरूको प्रबन्ध गर्दै लगे।
And then in chapter 4, you see how he appoints all the various officials in the kingdom.
अनि 4 अध्यायमा तपाईँ देख्नुहुन्छ कि कसरी तिनले आफ्नो राज्यमा भिन्न भिन्न पद ओगट्ने मानिसहरूलाई नियुक्त गरे,
Because he recognizes if his kingdom is to function properly, he requires certain types of men.
किनभने उनले यो कुरा चाल पाए कि उनको राज्य राम्रो प्रकारले सञ्चालित हुनु हो भनेदेखि भिन्न भिन्न प्रकारका मानिसहरूको आवश्यकता उनलाई पर्दछ।
And if our assemblies have to function properly, they require certain types of men.
अनि यदि हाम्रो मण्डली पनि राम्रो प्रकारले सञ्चालित भएर जानु हो भनेदेखि हामीलाई पनि धेरै किसिमका मानिसहरूको आवश्यकता पर्दछ।
Manhood is a very important subject in the Bible.
अनि मानवता भन्ने कुरा चाहिँ बाइबलमा एउटा मुख्य विषय हो।
It speaks earlier in Samuel of the men whom David had.
अनि सामुएलमा अगाडि नै हामीले पढ्यौँ ती मानिसहरू जो दाउदसँग थिए भन्ने विषयमा पढ्यौँ।
David did not surround himself with children and youths. He surrounded himself with men.
अनि दाउद चाहिँ मसिना नानीहरूद्वारा घेरिएका हुँदैनथे, तर पुरुषहरू मानिसहरूद्वारा उनी घेरिएका हुन्थे।
And in John 17, the Lord Jesus speaks to the Father about the men whom thou gavest me.
अनि यूहन्नाको सुसमाचार 17 अध्यायमा प्रभु येशूले पितासँग प्रार्थना गर्दा यसरी भन्नुभयो कि ती मानिसहरू जो तपाईँले मलाई दिनुभएको छ।
That for certain positions we require men who are fully grown.
अनि कति विशेष स्थानहरूको लागि हामीलाई पुरा पाको भएको बढेको मानिसको आवश्यकता पर्दछ।
And of course you see that even in the people who went into Noah's Ark.
अनि हामी त्यो कुरा चाहिँ ती मानिसहरूमा पनि देख्दछौँ जुन मानिसहरू नुहाको जहाजभित्र पसे।
There were no children and there were no young men.
अनि त्यहाँनिर जवान मानिसहरू र मसिना नानीहरू थिएनन्।
There were 8 fully developed adults.
अनि त्यहाँनिर 8जना पुरा पुरा बढेका मानिसहरू, पाको भएका मानिसहरू थिए।
And in the assembly we have to learn to act as fully grown Adults.
अनि त्यसरी नै मण्डलीमा पनि हामीले पुरा प्रौढ भएका, पाको भएका, बढेका मानिसहरू मण्डलीमा हुनु जरुरत छ।
And if we had more fully grown adults, we would have less problems.
अनि यदि हाम्रो बिचमा बढेका मानिसहरू छन् भने, पाको भएका, प्रौढ भएकाहरू छन् भने हाम्रो बिचमा कम्ती समस्याहरू हुँदछन्।
So first of all, Solomon deals with the question of personnel.
अनि पहिला चाहिँ सुलेमानले आफ्नो व्यक्तिगत विषयमा लाई व्यवहार गरे।
I want the right kind of persons.
अनि म ठिक प्रकारको व्यक्तिहरू चाहन्छु।
And then from chapter 5, 6 and 7, he wants to secure the right kind of building,
अनि 5, 6, 7 अध्यायमा चाहिँ हामी के पाउँदछौँ भनेदेखि तिनले ठिक प्रकारको भवन प्राप्त गर्न चाहे,
so that there will be a suitable atmosphere for these people to function in.
ताकि यी मानिसहरूको निम्ति, यी मानिसहरूले काम गर्नको निम्ति त्यहाँ असल प्रकारको वातावरण रहोस्।
It's very necessary to learn this simple lesson.
अनि यस्तो साधारण शिक्षा पाठ सिक्नको लागि हामीलाई बहुत आवश्यकता छ।
It's no good having a big fancy church if you don't have the proper people in it. It's no good having a big fancy building or church unless you have the right kind of people in it.
यदि हामीलाई हाम्रो बिचमा ठिक प्रकारका मानिसहरू छैनन् भने हाम्रो ठुलो सेवाघर हुनु कोही आवश्यकता छैन।
So first of all, you find the right kind of brethren.
यसै कारण सबैभन्दा पहिला चाहिँ तपाईँले ठिक प्रकारको दाजुभाइहरू पाउनु पर्दछ।
And then you make sure you provide an environment in which they can function.
अनि त्यसपछि तपाईँ यो कुरामा निश्चित हुनुपर्दछ कि ती दाजुभाइहरूले काम गर्नको निम्ति तपाईँले ठिक प्रकारको वातावरणको प्रबन्ध गर्नुभएको छ।
Then you come to chapter 8.
त्यसपछि तपाईँ 8 अध्यायमा आउनुहुन्छ।
Chapter 8, the great exercise Solomon has is to bring up the Ark of the Covenant. Solomon has is to bring up the Ark of the Covenant of Jehovah out of the city of David, which is Zion.
अनि 8 अध्यायमा चाहिँ हामी के पाउँदछौँ भनेदेखि सुलेमानले बाचाको सन्दुकलाई दाउदको सहरबाट लिएर आए, जो चाहिँ सियोन थियो।
So that you've found a suitable company of persons.
र यहाँनिर तपाईँले ठिक प्रकारको मानिसहरूको समूहलाई पाउनुहुन्छ।
And then you've found a suitable environment where you can function.
अनि तपाईँले ठिक प्रकारको वातावरणलाई पाउनुहुन्छ जहाँ तपाईँले काम गर्न सक्नुहुन्छ।
And then you have found a place where Christ can be enshrined in the affections of his people.
अनि तेस्रो उसमा चाहिँ तपाईँले के पाउनुहुन्छ भने ख्रिस्टको निम्ति त्यो जग्गा पाउनुहुन्छ जहाँ ख्रिस्टलाई त्यो स्थान दिनेछ जहाँनिर सबै मानिसहरूको स्नेह प्रेम उहाँले पाउनुहुन्छ।
It's not much good having a company and having a big building if you don't have the presence of the Lord Jesus.
अनि यदि प्रभु येशूको उपस्थिति छैन भनेदेखि धेरै राम्रा मानिसहरूको समूह हुनु अथवा ठुलो भवन हुनुमा केही मतलब रहँदैन।
So these chapters are like building blocks,
अनि यी अध्यायहरू चाहिँ जसरी घर बनाउँदाखेरि इँटाहरू लगाइन्दछन् त्यो इँटाहरू जस्तो हो।
and they set out the stages of development in a local assembly.
अनि यी अध्यायहरूले चाहिँ एउटा स्थानीय मण्डलीमा कसरी बढ्दै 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 जानुपर्ने कुरा यो कदम कदम अनुसार देखाएको छ।
So Solomon has acquired all these things.
अनि सुलेमानले यी सबै कुराहरू प्राप्त गरेका थिए।
And then in chapter 8, from verse 22, he begins to function as a priest.
अनि 8 अध्यायको 22 पददेखि हामी पुजारीले काम गरेको कुरा देख्दछौँ।
Because when the Lord Jesus comes in the millennium,
किनभने जब प्रभु येशू 1000 वर्षको राज्यमा आउनुहुनेछ
he's going to sit upon his throne.
त्यति बेला उहाँ आफ्नो सिंहासनमा बस्नुहुनेछ।
He's going to sit upon it as a king and as a priest.
त्यति बेला उहाँ आफ्नो सिंहासनमा एउटा राजाको रूपमा अनि एक पुजारीको रूपमा बस्नुहुनेछ।
So we have this wonderful picture afforded to us of Solomon.
अनि त्यसपछि हामी सुलेमान राजाको यो अचम्मको नक्सा पाउँदछौँ।
Because it speaks about the greatness of the kingdom in its millennial setting.
अनि यसमा चाहिँ हामी के पाउँदछौँ भने 1000 वर्षको राज्यको महिमाको कुरा यहाँनिर हामी पाउँदछौँ।
And then in verse 41 of chapter 8,
अनि 8 अध्यायको 41 पदमा
you remember you have to make provision for the stranger.
अनि तपाईँले कुरा याद गर्नुहोस् कि परदेशीहरूको लागि पनि तपाईँले कतिपय कुराहरूको प्रबन्ध गर्नुपर्दछ।
When you're settled down in such a wonderful atmosphere,
यदि तपाईँ यस्तो अचम्मको वातावरणमा तपाईँ बस्न थाल्नुभयो भने
you must never forget the stranger.
तपाईँले त्यहाँ परदेशीहरूलाई कहिले पनि बिर्सनु हुँदैन।
And you must never forget where you come from.
अनि तपाईँ कहाँबाट आउनुभएको हो त्यो कुरालाई पनि तपाईँले बिर्सनु हुँदैन।
So Solomon prays very much in this chapter.
अनि यस अध्यायमा सुलेमानले धेरै प्रार्थना गर्दछन्।
So the kingdom is set up in all its glory and splendor.
यसरी त्यो राज्य चाहिँ यसको महिमा र वैभवमा स्थापित गरियो।
Then we read about a king called Hiram,
अनि हामी हिराम भन्ने एकजना राजाको विषयमा पढ्न पाउँदछौँ।
a man who contributed much material to the kingdom of Solomon.
अनि तिनी चाहिँ त्यस्ता व्यक्ति थिए जसले सुलेमानको राजाको निम्ति धेरै प्रकारका सामग्रीहरूको योगदान पुर्याउन सके।
And then we read about much building activity.
अनि त्यसपछि हामी धेरै भवन निर्माणको कार्यहरूको सम्बन्धमा पढ्न पाउँदछौँ।
So then we come to chapter 10, which we read this afternoon.
अनि त्यसपछि हामी 10 अध्यायमा आउँदछौँ, जसलाई अहिले अपराह्नमा हामीले पढ्यौँ।
The fame of Solomon had reached into many strange kingdoms.
सुलेमानको प्रसिद्धि चाहिँ धेरै विदेशतिर पनि फैलिएर गएको थियो।
During the millennium, the fame of the Lord Jesus will spread into every kingdom of the world.
अनि 1000 वर्षको राज्य कालमा पनि प्रभु येशूको प्रसिद्धि संसारमा भएका सबै राज्यमा फैलिएर जानेछ।
And his fame will not spread as a result of gospel preaching.
अनि यो प्रसिद्धि चाहिँ सुसमाचार प्रचारको परिणाम स्वरूप फैलिएको होइन।
His fame will spread universally when he is known as a judge.
अनि यो प्रसिद्धि चाहिँ विश्वव्यापी रूपमा तब फैलिन्छ जब उहाँ चाहिँ न्यायकर्ताको रूपमा चिनिनुहुन्छ।
But his name will be known in every corner of the world.
तर उहाँको नाम चाहिँ संसारको हरेक कुना काप्चामा पनि पुग्नेछ, सबैले उहाँलाई चिन्नेछन्।
And as it says in Jeremiah,
अनि यर्मियाको किताबमा पनि यस्तो भनिएको छ,
no man shall say to his neighbor, Who is the Lord?
कुनै पनि मान्छेले आफ्नो छिमेकीलाई यसो भन्ने छैन, प्रभु को हुनुहुन्छ भनेर त्यति बेला सोध्ने छैन।
For all shall know him from the least to the greatest.
किनभनेदेखि त्यति बेला साना सानादेखि लिएर ठुला ठुला सबैले उहाँलाई चिन्नेछन्।
The knowledge of the Lord will cover the earth as the waters cover the sea.
परमेश्वरको ज्ञानले संसारलाई त्यसरी भर्नेछ जसरी पानीले समुद्र भरिन्छ।
So this woman comes from a very far country,
अनि यो स्त्री चाहिँ धेरै टाढो देशबाट यहाँ आइन्।
and she's prepared to make a very long journey.
अनि बहुत लामो यात्रा गर्नको लागि तिनी तयार भएकी थिइन्।
And the trip she makes is going to cost her a lot of money.
अनि जुन यात्रा तिनी गर्न गइरहेकी थिइन् त्यसमा धेरै खर्च लाग्नेवाला थियो।
It's going to cost a lot of effort and a lot of discomfort.
अनि यसको निम्ति धेरै प्रकारको प्रयत्नको आवश्यकता थियो अनि धेरै असुविधा पनि हुनेवाला थियो।
When you think of traveling conditions away back, 3,000 years ago.
जब तपाईँले 3000 वर्ष अगाडिको यात्रा गर्ने सुविधाको विषयमा, यात्रा गर्ने अवस्थाको विषयमा कल्पना गर्नुहुन्छ,
But she's prepared to put herself to a great inconvenience
अनि त्यति बेला यिनले धेरै प्रकारको असुविधा सहनको निम्ति यिनी तयार भएकी थिइन्,
because she was very exercised about this matter.
किनभनेदेखि यो विषयमा चाहिँ तिनले धेरै नै अभ्यास गरेकी थिइन्।
And she's a wonderful picture of how exercised the soul can be.
अनि यो चाहिँ एउटा अचम्मको, त्यस कुराको एउटा अचम्मको नक्सा हो कि कसरी एउटा प्राणले अभ्यास गर्न सक्दछ।
How much I'm prepared to put myself about in order to see something of the greatness of the kingdom.
परमेश्वरको राज्यको महानतालाई हेर्नको निम्ति आफैलाई तयार गर्नमा म कति समय बिताउँदछु।
So the first thing she saw was his wisdom.
अनि पहिलो कुरो जो तिनले देखिन् त्यो चाहिँ हो सुलेमानको बुद्धि।
His wisdom was a gift from God.
तिनको बुद्धि चाहिँ परमेश्वरबाट आएको वरदान थियो।
What she saw first of all was a divine gift.
अनि तिनले के देखिन् सबभन्दा पहिला भने एउटा ईश्वरीय वरदान।
And if you approach the assembly in Ephesians chapter 4,
यदि तपाईँले इफिसीको किताब 4 अध्यायमा मण्डलीलाई हेर्नुभयो भने
you will find that the assembly is a place of divine gifts.
तपाईँले पाउनुहुन्छ मण्डली त्यस्तो स्थान हो जहाँ ईश्वरीय वरदानहरू छन्।
The Lord Jesus has given many gifts.
प्रभु येशूले धेरै वरदानहरू दिनुभएको छ।
The first gift he gave was the gift of apostleship.
अनि सबभन्दा पहिलो वरदान जो उहाँले दिनुभयो त्यो चाहिँ प्रेरितहरूको वरदान हो।
Then he gave the gift of prophecy.
त्यसपछि उहाँले अगमवक्ताको वरदान दिनुभयो।
Then he gave the gift of evangelism.
त्यसपछि उहाँले प्रचारकको वरदान दिनुभयो।
And then he gave the gift of teaching and shepherding.
त्यसपछि उहाँले शिक्षा दिने शिक्षकहरूको र गोठालाहरूको वरदान दिनुभयो।
All these gifts have to be used for the building up of the assembly.
अनि यी सबै प्रकारका वरदानहरू चाहिँ मण्डलीको उन्नतिको निम्ति दिएका हुन्।
Someone might say, well, I thought the gift of evangelism was for saving souls.
अनि कसैले यसो भन्दछ कि प्रचारकको जो दान छ त्यो चाहिँ आत्मा बचाउनको निम्ति दिएको हो।
No, the gift of evangelism is for the building up of the body of Christ.
होइन, तर प्रचारकको दान जो छ त्यो चाहिँ ख्रीष्टको देहको उन्नतिको निम्ति दिएको हो।
It's for the securing of material that finds its place in the body.
अनि त्यो चाहिँ के हो भनेदेखि त्यस्ता सामग्रीहरू भेला गर्नको निम्ति दिएको त्यो वरदान, जुन सामग्रीहरूले चाहिँ उहाँको देहमा स्थान पाउँछन्।
It's interesting that there's no such thing as a gift of preaching. It's interesting that there is no such thing as a gift of preaching.
अनि यो कुरो बडो चाखलाग्दो छ कि प्रचारको दान भन्ने कुनै वरदान त्यहाँ छैन।
Oftentimes you hear a brother saying, I wish I had the gift of preaching.
अनि कतिचोटि हामी के सुन्छौँ भने कति भाइहरूले भन्छन् मेरोमा प्रचारको दान भएदेखि हुने थियो।
Well, there's no such gift.
त्यस्तो प्रकारको दान छैन।
The gift is the gift of evangelism.
यो चाहिँ सुसमाचार प्रचारको दान हो।
And evangelism can be practiced by every Christian.
अनि यो सुसमाचार प्रचारको कार्य चाहिँ हरेक विश्वासीले गर्न सक्दछ।
You don't need a platform to be an evangelist.
तपाईँलाई सुसमाचार प्रचारक हुनको लागि कोही प्लेटफर्म अथवा अर्को स्थान चाहिँदैन।
You don't need to preach sermons to be an evangelist.
अनि सुसमाचार प्रचारक हुनको निम्ति तपाईँले कोही सन्देश प्रचार गरिरहनु पर्दैन।
In fact, to do the work, you don't even have to be an evangelist.
अनि त्यो काम गर्नको निम्ति, वास्तवमा त्यो काम गर्नको निम्ति तपाईँलाई सुसमाचार प्रचारक बन्न पनि पर्दैन।
Because Paul spoke to Timothy.
किनभने पावलले तिमोथीलाई भने,
Timothy was not an evangelist.
Timothy एकजना सुसमाचार प्रचारक थिएनन्,
But Paul said to him, do the work of an evangelist.
तर पावलले तिमोथीलाई भने, तिमीले सुसमाचार प्रचारकको काम गर।
So if you spoke to Timothy and you asked him if he was an evangelist,
अनि तिमोथीसँग यदि पावलले त्यसरी भने, जो चाहिँ प्रचार यसो भन्छन्, होइन म सुसमाचार प्रचारक त होइन, तर म सुसमाचार प्रचारकको काम गर्दछु।
but many people are attracted by the title rather than by the work.
धेरै मानिसहरू चाहिँ काम होइन तर तिनीहरूको पदवीद्वारा आकर्षित हुँदछन्।
So let's forget all about the titles and get on with the work.
तर अब हामी त्यस्ता सबै प्रकारका पदवीहरूलाई बिर्सौँ अनि कामको पछाडि हामी लागौँ।
So that's the first thing she sees. It's a gift of wisdom.
अनि पहिलो कुरो तपाईँ यहाँ के पाउनुहुन्छ भने बुद्धिको वरदान।
So in 1 Corinthians 14, someone comes into the assembly
अनि पहिलो कोरिन्थी 14 अध्यायमा कोही मान्छे सेवामा आउँदछ
and they look around them.
अनि उसले यसो यताउता फर्केर हेर्छ
And they listen to everything that's going on.
अनि त्यहाँ जे भइरहेको छ ती सबै कुराहरू उसले सुन्छ।
And what kind of impression do they get?
त्यति बेला उसले कस्तो प्रकारको प्रभाव उसलाई पर्दछ
Do they get the impression that this is a house that wisdom has built?
अनि के उसलाई यस्तो प्रकारको असर पर्छ, प्रभाव पर्दछ कि यो चाहिँ बुद्धिले निर्माण गरेको घर हो।
Because in the book of Proverbs we read about the house that wisdom has built.
हितोपदेशको किताबमा हामी त्यो घरको विषयमा पढ्दछौँ जुन घरलाई बुद्धिले निर्माण गरेको छ।
But in Proverbs we also read about the house that folly has built.
तर हामी हितोपदेशमा यस्तो घरको विषयमा पनि पढ्दछौँ जुन घरलाई मूर्खताले निर्माण गरेको छ।
So the challenge is, what kind of impression do visitors get when they come amongst us?
र चुनौती चाहिँ यस्तो छ कि जब बाहिरबाट हामीलाई हेर्नेहरू आउँदछन् त्यति बेला उनीहरूलाई कस्तो प्रकारको असर पर्दछ, कस्तो प्रकारको प्रभाव उनीहरूको जीवनमा पर्दछ।
So Paul says that these persons, they fall down, they worship, and they say God is indeed amongst you.
किनभने पावलले भन्दछन् त्यो मान्छे जो त्यहाँ सेवामा आयो ऊ घोप्टो पर्दछ अनि प्रभुलाई उपासना गर्दछ अनि उसले भन्छ साँचो हो परमेश्वर यहाँ हुनुहुन्छ।
So when people come amongst us, do they hear words of wisdom?
त यहाँ प्रश्न उठ्दछ कि जब मानिसहरू हाम्रा बीचमा आउँछन् के तिनीहरूले बुद्धिको कुराहरू वचनहरू सुन्दछन्
Or do they just listen to a brother who keeps repeating himself week after week?
अनि अथवा सायद तिनीहरूले यसो सुन्छन्, कुनै एउटा भाइले उठेर घरिघरि हप्तै पछि उसले आफ्नो विषयमा भनेको विषय नै उसले सायद सुन्न सक्छ।
And then it says in verse 4, and the house he had built.
अनि 4 पदमा तिनले निर्माण गरेको घरको विषयमा यहाँ तिनी भन्छन्
So for 480 years, God had waited for this house.
480 वर्षसम्म परमेश्वरले यो घरको निम्ति प्रतीक्षा गर्नुभयो, पर्खेर बस्नुभयो।
For 4,000 years, God had waited historically for the assembly.
अनि ऐतिहासिक रूपले हेर्नु हो भने 4000 वर्षसम्म परमेश्वरले मण्डलीको निम्ति पर्खनुभयो।
What a long, long time that was.
अनि त्यो चाहिँ कति लामो समय थियो।
So this woman looks at the house.
अनि यस स्त्रीले त्यो घरको कुरा गरिन्,
She sees the beautiful builders,
तिनले त्यो सुन्दर भवनलाई देखिन्
great stones, great large stones,
अनि त्यो एकदम ठुला ठुला ढुङ्गाहरू देखिन्
costly stones,
अनि बहुमूल्य पत्थरहरू देखिन्।
stones that were hewn out of the quarry,
अनि ती ढुङ्गाहरू जो चाहिँ खानीबाट खनेर फुटाएर ल्याइएका थिए
and material that had been taken from another country altogether.
अनि ती सामग्रीहरू जो चाहिँ अर्को देशबाट ल्याइएका थिए।
Way back in the days of creation,
अनि सृष्टिका दिनहरूमा
God had arranged a quarry in the land of Lebanon.
अनि परमेश्वरले लेबानोनको देशमा खानीहरूको प्रबन्ध गर्नुभएको थियो।
And Days of creation, God had arranged cedar trees and other trees to grow in Lebanon.
अनि त्यस समयमा देवदारका रुखहरू र अरू प्रकारका रुखहरू को प्रबन्ध परमेश्वरले लेबानोनमा गर्नुभएको थियो।
And 4,000 years later, God made use of that material.
अनि 4000 वर्ष पछाडि परमेश्वरले ती सामग्रीहरूलाई प्रयोग गर्न लगाउनुभयो।
As the house of God was in his mind the day he created the universe.
अनि आजको दिन परमेश्वरको घर हुनुपर्दछ भन्ने कुरा उहाँको मनमा थियो। त्यसै कारण उहाँले यो विश्वलाई रच्नुभयो।
In fact, the assembly was in the mind of God long, long before creation.
वास्तवमा सृष्टि हुनभन्दा धेरै धेरै वर्ष अगाडि नै मण्डली चाहिँ परमेश्वरको मनमा थियो।
But God arranged that all these reserves would be available on earth.
तर परमेश्वरले यी सबै आवश्यक सामग्रीहरू संसारमा पाइउन् भनेर प्रबन्ध गर्नुभएको थियो।
For God determined he was going to be glorified in the very world where his rights had been challenged.
अनि परमेश्वरले यस्तो दृढ सङ्कल्प गर्नुभएको थियो कि जुन संसारमा उहाँका अधिकारहरूको विरोधमा चुनौती दिएको थियो त्यही नै उहाँ महिमित हुनुहुनेछ।
It would have been so easy for God to set up his house on the day of creation.
अनि सृष्टिकै दिनमा उहाँको घर निर्माण गर्नु चाहिँ परमेश्वरलाई अत्यन्तै सजिलो पर्ने थियो।
There would have been no problems.
त्यति बेला कुनै समस्या हुने थिएन,
There would have been no opposition.
त्यति बेला कुनै विरोध हुने थिएन।
And it would simply have been an act of power.
अनि त्यो चाहिँ सामर्थ्यको एउटा काम मात्र हुने थियो।
But God has glorified himself in the scene where sin reigned.
तर परमेश्वरले यस्तो जग्गामा, यस्तो दृश्यमा जहाँ पापले राज्य गरेको थियो त्यही नै आफैलाई महिमित तुल्याउनु भयो।
And so in Acts chapter 2, the house begins to be built.
अनि त्यसरी प्रेरित 2 अध्यायमा त्यो घरको निर्माण कार्य सुरु भयो।
Lord Jesus found the suitable material for the building.
प्रभु येशूले आफ्नो भवन निर्माणको निम्ति असल योग्य सामग्रीहरू प्राप्त गर्नुभयो।
And he collected the material from among the Jewish remnant.
उहाँले यहुदीहरूको बचत भागबाट त्यस घरको निम्ति सामग्रीहरू जम्मा गर्नुभयो।
On the day of Pentecost, the Holy Spirit put the whole thing together.
अनि पेन्टिकोस्टको दिनमा पवित्र आत्माले यी सबै सामग्रीहरूलाई एक ठाउँ जोडजाड गर्ने काम गर्नुभयो।
The house was seen in all its glory.
अनि त्यो घर उसको सबै महिमासँग देखा पर्यो।
Well, it wasn't a physical house.
अनि यो चाहिँ एउटा शारीरिक घर थिएन।
It wasn't a house of brick or stone.
अनि यो चाहिँ ढुङ्गा र इँटाले बनिएको घर थिएन।
It was a house of material that will last eternally.
अनि त्यो घर चाहिँ त्यस्ता पदार्थहरू, सामग्रीहरूद्वारा बनिएका थिए जुन सामग्रीहरू चाहिँ अनन्त कालको निम्ति हराइएकाहरू थिए।
And then it says she saw the food on his table.
अनि यहाँ लेखिएको छ, तिनले सुलेमानको टेबलमा खानेकुरा पनि देखिन्।
I wonder what kind of food we provide in our assemblies.
अनि यो एउटा प्रश्नको कुरा छ कि हाम्रो स्थानीय मण्डलीमा हामी कस्तो प्रकारको भोजनको प्रबन्ध गर्दछौँ।
As you go around different countries,
जब तपाईँ भिन्न भिन्न देशहरूमा घुम्नुहुन्छ, जानुहुन्छ,
and as you move amongst different brethren,
अनि जब तपाईँ भिन्न भिन्न दाजुभाइहरूको बिचमा जानुहुन्छ,
you're often impressed by the type of food that is provided.
अनि त्यहाँ तपाईँको निम्ति प्रबन्ध गरिएका भिन्न भिन्न प्रकारका खानेकुराहरू द्वारा तपाईँ प्रभावित हुनुहुनेछ।
We all know, of course, that Nepalese food is entirely different from American food.
अनि हामीलाई यो कुरो थाहा छ कि नेपालीहरूले जुन खाना खान्छन् त्यो चाहिँ अमेरिकनहरूले खाने खानेकुराभन्दा एकदमै भिन्न किसिमको हुन्छ।
We're all very particular about the kind of food we eat.
अनि हामी कस्तो किसिमको खानेकुरा खान्छौँ त्यस विषयमा हाम्रो आफ्नै विशेषता छ।
I understand, for example, in the country of India,
अनि उदाहरणको लागि इन्डिया जस्तो, भारत जस्तो एउटा देशमा
that the people from one part don't like the food of the people from another part.
एक जग्गाको मानिसले अर्को जग्गाको मानिसको खाना रुचाउँदैनन्।
We all have different tastes.
किनभने हाम्रो स्वादहरू भिन्न भिन्न किसिमका छन्।
But when we come to the house of God,
तर जब हामी परमेश्वरको घरमा आउँदछौँ
there's only one kind of diet, only one kind of cuisine.
अनि त्यति बेला हामीसँग एउटै किसिमको मात्र स्वाद हुँदछ, रुचि हुँदछ।
And it is not national.
अनि त्यो चाहिँ आफ्नै राष्ट्रको भन्ने राष्ट्रिय हुँदैन,
It is food that is international.
त्यो खानेकुरा चाहिँ अन्तर्राष्ट्रिय हुन्छ।
That the food provided in the assembly in Bhutan should be the same as the food provided in every other country.
अनि भुटानका मण्डलीहरूमा जुन खानेकुराको प्रबन्ध गरिन्दछन् त्यस्तै त्यही नै खानेकुराहरू पनि अरू देशहरूका मण्डलीहरूमा पनि प्रबन्ध गरिनु पर्दछ।
Now we all know that food takes a lot of preparation.
अनि हामी सबैले जान्दछौँ कि खानेकुरा तयार पार्नको लागि धेरै तयारीको आवश्यकता पर्दछ।
As you can see, the work that has been put into the kitchens here.
अनि यहाँ किचनमा दाजुभाइहरूले गरिरहेको कति मेहनत गरिरहेका छन् खानेकुरा तयारीको निम्ति, त्यो तपाईँले देख्नुभएको छ।
Food doesn't just appear from nowhere.
अनि खानेकुरा चाहिँ जादुमा जस्तो आइज भन्दाखेरि फुत्त आइहाल्ने चिज होइन।
It requires a lot of preparation, a lot of work.
अनि यसको निम्ति धेरै प्रकारको तयारीको आवश्यकता पर्दछ।
So I imagine you're going to have a meeting next week.
अनि म कल्पना गर्दछु अर्को हप्ता तपाईँको कुनै एउटा सेवा हुन सक्छ।
What have you done in the way of preparation and preparing some food?
अनि त्यति बेला खानेकुराको प्रबन्ध गर्नको लागि कस्तो प्रकारको तयारी तपाईँले गर्नुहुनेछ?
After all, there are a lot of hungry Christians.
अनि त्यहाँ धेरै भोकाएका विश्वासीहरू हुन्छन्।
And some of them don't get much food in their ordinary homes.
अनि तिनीहरूको साधारण घरहरूमा उनीहरूले प्रशस्त खानेकुरा पाएका हुँदैनन्।
Maybe they live with persons who are not Christians.
अनि हुनसक्छ उनीहरू यस्ता मानिसहरूसँग जिरहेका होलान् जुन मानिसहरू क्रिस्चियन पनि होइनन्।
Life can be very difficult.
अनि उनीहरूको जीवन बहुत कठिन भएको हुन सक्दछ।
And persons like that, when they come to the assembly, want some real food.
जब त्यस्ता मानिसहरू मण्डलीमा आउँदछन् तिनीहरूलाई साँचो भोजनको आवश्यकता पर्दछ।
They don't want to listen to funny stories. They don't wish to listen to funny stories.
तिनीहरूले त्यसै काल्पनिक कथाहरू सुन्न मन पराउँदैनन्।
In the assembly of God, we should be providing food that you can't find anywhere else.
अनि किनभनेदेखि परमेश्वरको मण्डलीमा त्यस्ता भोजनहरूको प्रबन्ध हामीले गर्नुपर्दछ जो अरूतिर पाइँदैनन्।
And we should be providing it on every occasion.
अनि हरेक अवसरमा, हरेक सेवाको अवसरमा त्यस्ता खानेकुराहरूको प्रबन्ध हामीले गर्नुपर्दछ।
Not only providing for ourselves,
हाम्रो आफ्नो निम्ति, स्वयंको निम्ति मात्र त्यस्तो प्रबन्ध गर्नु होइन,
but providing for others.
तर अरूको निम्ति पनि भोजनको प्रबन्ध हामीले गर्नुपर्दछ।
And providing for the stranger that is within thy gates.
अनि ती परदेशीहरूको निम्ति पनि हामीले खानेकुराको प्रबन्ध गर्नुपर्दछ जुन परदेशीहरू हाम्रो फाटकभित्र पसेका छन्।
And we should be providing food for God.
अनि परमेश्वरको निम्ति पनि हामीले भोजनको प्रबन्ध गरेको हुनुपर्दछ।
That's what an altar is all about.
अनि वेदी भन्ने कुरा चाहिँ त्यही नै हो।
To provide suitable food for the heart of God.
अनि त्यसले चाहिँ परमेश्वरको हृदयको निम्ति योग्य उचित खानेकुराको प्रबन्ध गर्दछ।
Then it says she was impressed by the deportment of his servants.
अनि अर्को कुरा यहाँ यसो भनिएको छ, तिनका नोकर चाकरहरूद्वारा पनि तिनी प्रभावित भइन्।
She looked around and saw all the men servants.
अनि तिनले ती मानिसहरू, त्यहाँ नोकर चाकरहरू सेवा गरिरहने मानिसहरूलाई यसो घुमेर हेरिन्।
And she saw how they behaved themselves,
अनि कस्तो प्रकारको स्वभाव तिनीहरूको छ, कसरी तिनीहरू कस्तो चाल चल्दछन् त्यो कुरा तिनले देखिन्।
how they conducted themselves in the house.
अनि एउटा घरमा तिनीहरूले कस्तो व्यवहार गर्दछन् त्यो कुरा तिनले देखिन्।
Because the house of God is a public place.
किनभनेदेखि परमेश्वरको घर चाहिँ एउटा सार्वजनिक स्थान हो।
And we can take note of the persons who are in it.
अनि हामी त्यस घरमा भएका मानिसहरूलाई ध्यान गर्न सक्दछौँ, ख्याल गरेर हेर्न सक्दछौँ।
Paul was greatly concerned about the behavior of the Christians in Corinth.
अनि कोरिन्थका क्रिस्चियनहरूको चालचलनको विषयमा पावललाई बहुत ठुलो चासो थियो।
And he speaks in 1 Corinthians 12 about the assembly.
अनि पहिलो कोरिन्थी 12 अध्यायमा पावलले मण्डलीको विषयमा कुरा गरेका छन्।
And he refers to it as being the Christ. He refers to it as being the Christ.
अनि त्यहाँ ख्रीष्ट हुनुहुन्छ भन्ने विषयमा सबभन्दा पहिला तिनले कुरा गर्दछन्।
That is, as being the anointed vessel,
अनि त्यसको अर्थ चाहिँ हो एउटा अभिषिक्त पात्र त्यहाँ हुनुपर्दछ,
that which is dignified,
अनि जसको चाहिँ सम्मान भएको छ,
that which is set apart for God.
जो चाहिँ परमेश्वरको निम्ति अलग गरिएको छ।
So the question arises when someone comes in amongst us, what kind of impression do they get when they look at us?
अनि प्रश्न के उठ्दछ भनेदेखि यदि कोही हाम्रो बिचमा आयो भनेदेखि हाम्रो बिचमा उसले जे देख्दछ त्यसबाट उसलाई कस्तो प्रकारको प्रभाव पर्दछ।
If they look around and see a lot of people sleeping,
अनि यदि उसले यसो हाम्रो वरिपरि सबैजना निदाइरहेको, उँघिरहेको, सुतिरहेको देख्यो भने,
or if they look around and see a lot of people having no interest whatever in what is going on,
अनि यदि उसले यसो हाम्रो वरिपरि हेऱ्यो अनि त्यहाँ जे भइरहेको छ त्यसमा कसैको पनि चासो नभएको जस्तो देख्यो भने,
such things would not impress a woman like the Queen of Sheba.
अनि यस्ता कुराहरूले शिवाकी रानी जस्तो स्त्रीलाई कुनै प्रकारको प्रभाव पर्ने थिएन।
It's well for us to remember that we are being overlooked by someone who is greater than the Queen of Sheba.
अनि यो कुरो असल हुँदछ कि यो कुरो याद गर्नु असल हुँदछ कि शिवाकी रानीभन्दा महान व्यक्तिले पनि हामीलाई वास्ता गरेको छैन भनेर चाल पाउनु चाहिँ हाम्रो निम्ति राम्रै हुनेछ।
For it says of the Lord Jesus at the end of the Gospel
किनभनेदेखि सुसमाचारको अन्तमा प्रभु येशूको सम्बन्धमा यसो भनिएको छ
that he sat over against the treasury.
कि उहाँ चाहिँ त्यो भेटिहाल्ने कुराको ठिक उतापट्टि उभिनु भएको थियो।
And he took account of what each one contributed to the occasion.
अनि कसले त्यो अवसरमा कति भेटी त्यहाँ हाल्दथे, धन हाल्दथे, त्यो कुरा उहाँले ख्याल गरेर हेरिरहनु भएको थियो।
And what impressed him most was a contribution made by a sister.
अनि एकजना दिदीले जे त्यहाँ चढाइन्, जे लगाइन्, त्यसद्वारा प्रभुलाई प्रभाव पर्यो।
And therefore the Lord Jesus commends her.
अनि त्यस दिदीको विषयमा प्रभु येशूले सिफारिस गर्नुभयो।
He never commended any of the men,
अनि कुनै पनि पुरुषको विषयमा उहाँले सिफारिस गर्नु भएन।
in spite of all their official positions.
तिनीहरूको उच्च पद हुँदाहुँदै भए तापनि
The Lord's eye rested peculiarly upon that one sister.
अनि अचम्म प्रकारले प्रभु येशूको आँखा चाहिँ ती मानिसहरूमध्ये एकजना दिदीमाथि रह्यो।
And then it says he looked at the order of service of his attendants.
अनि यहाँ भनिएको छ तिनले त्यो सेवा गर्नेहरू माथि नजर लगाइन्।
He looked upon their clothing.
अनि तिनीहरूको वस्त्रलाई, तिनीहरूले लगाउने लुगालाई पनि तिनले हेरिन्।
And she looked upon his cup bearers.
अनि जसले त्यो पिउने कुरा लिएर आउँथे तिनीहरूलाई पनि तिनले हेरिन्।
Cup bearers were those who attended personally upon the king.
अनि ती पिउने कुरा लिएर आउने मानिसहरू चाहिँ तिनीहरू थिए जो चाहिँ राजाको सेवाको निम्ति व्यक्तिगत रीतिले तयार थिए।
And positionally they were nearer to the king than anyone else.
अनि तिनीहरू चाहिँ अरू मानिसहरूभन्दा राजाको नजिकमा हुने मानिसहरू थिए।
The ones that provided joy to the heart of Solomon.
अनि ती मानिसहरू चाहिँ तिनीहरू थिए जसले चाहिँ सुलेमानको हृदयलाई आनन्दित तुल्याउँथे।
I wonder how many of us know anything about serving the Lord Jesus As a cupbearer?
अनि यो प्याला बोक्ने अथवा पिलाउने व्यक्तिको रूपमा प्रभु येशूको सेवा गर्ने सम्बन्धमा हामी कतिजनाले के बुझेका छौँ?
That I come to the meeting not simply to receive something for myself,
जब म सेवामा आउँदछु, म मेरो निम्ति मात्र केही कुरा प्राप्त गर्नको निम्ति आएको हुँदिनँ।
but I come because there's a possibility that I might afford something to the heart of the Lord Jesus.
म यसकारण पनि सेवामा आउँदछु कि प्रभुको हृदयलाई आनन्दित बनाउनको निम्ति म पनि केही कुरा उहाँलाई दिन सकौँ, त्यस्तो सम्भावनाको आशा गर्दै म सेवामा आएको हुन्छु।
And the next thing that impresses this woman, it says, by the ascent by which he went up.
अनि अर्को कुरो जुन कुराले यस स्त्रीलाई प्रभावित पार्यो त्यो चाहिँ के हो भनेदेखि त्यो उँभो चढेर जाने सिँढी जसमा भएर राजा जान्थे।
When you speak about Jerusalem in the Bible, you always speak about going up to Jerusalem.
जब तपाईँले बाइबलमा यरूशलेमको विषयमा पढ्नुहुन्छ त्यति बेला सधैँभरि तपाईँ उँभो उक्लेर जाने, यरूशलेमतिर जाने भन्ने विषयमा पढ्न पाउनुहुन्छ।
When they speak about the temple, they always speak about going up to the temple.
जब तपाईँले मन्दिरको विषयमा पढ्नुहुन्छ त्यति बेला धर्मशास्त्रमा सधैँभरि माथि मन्दिरतिर उक्लेर जाने भनेर पढ्नुहुन्छ।
And of course that was true in a physical way,
अनि साँचो हो, त्यो चाहिँ शारीरिक रीतिले पनि बाहिर हेर्दाखेरि पनि त्यो कुरा सत्य थियो,
because Jerusalem was built on Mount Zion.
किनभनेदेखि यरूशलेम चाहिँ सियोन डाँडामाथि बनाइएको थियो।
But thinking of it morally or spiritually,
तर नैतिक हिसाबले अथवा आत्मिक रीतिले यसलाई सोच्नु हो भने
we go up to the house of God.
हामी परमेश्वरको घरमा उक्लेर जाँदछौँ।
It's an elevated position. It's an elevated position.
अनि यो चाहिँ एकदम माथि उचालिने स्थान हो।
Remember the Lord Jesus sending the two disciples in Luke chapter 22.
अनि तपाईँले पाउनुहुन्छ दुईजना चेलाहरूलाई प्रभुले पठाइरहनु भएको छ लुका 22 अध्यायमा।
He sent them to an upper room.
अनि ती दुईजना चेलाहरूलाई प्रभुले माथिल्लो कोठामा पठाउनु भयो।
Of course, we get the upper room again at the beginning of the Acts.
अनि त्यही माथिल्लो कोठा हामी प्रेरित कर्मको सुरुको अध्यायमा पनि पाउँदछौँ।
We get it again in Acts chapter 10.
अनि प्रेरित 10 अध्यायमा पनि हामी त्यो माथिल्लो कोठालाई पाउँदछौँ।
It's a place, and of course, when the case of the young man who fell out the window,
अनि त्यो जग्गा जहाँबाट त्यो एउटा जवान मान्छे खिड्कीबाट तल झऱ्यो,
he fell from the third story.
अनि तेस्रो तलाबाट त्यो जवान मान्छे झऱ्यो।
So the idea is that it's an elevated spiritual place.
अनि यो विचार चाहिँ के आउँछ यहाँ भनेदेखि आत्मिक माथि उचालिएको आत्मिक स्थान हो भन्ने विचार यहाँ आउँदछ।
And she was very, very impressed by all this.
अनि यी सबै कुराहरू देखेर तिनी साह्रै नै प्रभावित भएकी थिइन्।
Now the question is, if you bring a visitor to your local assembly,
अनि प्रश्न यो आउँदछ कि तपाईँले कोही पनि मानिसलाई तपाईँको स्थानीय मण्डलीमा ल्याउनुहुन्छ,
do they come away with impressions like the Queen of Sheba?
अनि के त्यो बाहिरबाट यसो हेर्न आउने मान्छेले शिबाकी रानीले जस्तो प्रभाव पाउँछ हाम्रो बिचमा?
Then in verse 10 of chapter 10 it says, she gave the king 120 talents of gold, spices in great abundance, and precious stones.
अनि यहाँ 10 अध्यायको 10 पदमा यसरी लेखेको छ, त्यसपछि तिनले राजालाई 120 तोला सुन, प्रशस्त मात्रामा मसाला र बहुमूल्य रत्नहरू चढाइन्।
And then at this occasion, Solomon receives the wealth of two entirely different kingdoms.
अनि यहाँनिर यस अवसरमा सुलेमानले दुईटा भिन्न भिन्न फरक फरकै राज्यहरूको धन सम्पत्ति उनले यहाँ ग्रहण गर्दछन्।
He receives all this gold and precious stones from Sheba.
तिनले यी सबै सुनहरू अनि बहुमूल्य पत्थरहरू शिबाकी रानीबाट प्राप्त गर्छन्।
And Then he receives precious stones and sandalwood from the kingdom of Ophir.
अनि ओफिरको राज्यबाट तिनले सबै प्रकारका बहुमूल्य पत्थरहरू र चन्दनका काठहरू पाउँछन्।
And as a result, he makes use of them in the house of God.
अनि त्यसको परिणामस्वरूप ती सबै कुराहरूलाई तिनले परमेश्वरको घरमा प्रयोग गरे।
And it all results in praise and worship of God.
अनि यी सबै कुराहरूको नतिजा चाहिँ के भयो भनेदेखि परमेश्वरको प्रशंसा र उपासना भयो।
It says in verse 12, and the king made of the sandalwood a balustrade for the house of Jehovah and for the king's house, and harps and lutes for the singers. There came no such sandalwood, nor was there seen to this day.
12 पदमा यसरी लेखिएको छ, राजाले परमप्रभुको भवन र राजाको महलका बस्ने कुर्सीहरू औ गाउनेहरूका निम्ति वीणा र सारङ्गी पनि तिनै काठका बनाए। चन्दनका यस्ता काठहरू कहिल्यै यसरी निकासी गरिएका थिएनन् औ त्यस बेलादेखि यसो देखिएका पनि छैनन्।
So I trust this simple story about the Queen of Sheba might encourage every one of our hearts
म विश्वास गर्दछु कि शिवाकी रानीको यो साधारण कथाले हामी प्रत्येकको हृदयलाई प्रोत्साहन दिएको छ।
to make us realize that we're connected with the greatest kingdom in the world.
अनि यस संसारमा भएको सबैभन्दा महान राज्यसँग सम्बन्धित भएको कुरा थाहा पाउनको निम्ति
And every believer in Bhutan is far more important than any member of the royal family,
अनि भुटानका प्रत्येक विश्वासीहरू चाहिँ राजकीय परिवारको हरेक सदस्यभन्दा बेसी मुख्य व्यक्ति हो,
because we belong to the first family.
किनभनेदेखि हामी चाहिँ पहिलो परिवारका मानिसहरू हौँ।
We belong to the assembly of the firstborn,
हामी चाहिँ पहिला जन्मेकाहरूको मण्डलीका मानिसहरू हौँ।
a family that will take precedence over every other family on earth.
अनि त्यो परिवार जुन परिवारले चाहिँ संसारमा भएका अरू परिवारभन्दा माथिको स्थान ओगट्दछ।
There will be many families on earth.
अनि त्यति बेला संसारमा धेरै परिवारहरू हुनेछन्
There will be many families in heaven.
अनि स्वर्गमा पनि धेरै परिवारहरू त्यति बेला हुनेछन्।
And all of these families will be named after Father.
अनि यी सबै परिवारहरू पिताको नाउँमा कहलिनेछन्।
But there will only be one assembly of the firstborn.
तर पहिला जन्मेकाहरूको एउटै मात्र मण्डली त्यहाँ हुनेछ।
According to the scriptures, the firstborn always receives a double portion.
अनि धर्मशास्त्र अनुसार जेठोले चाहिँ जहिले पनि दुई भाग पाउँदछ।
That's what marks him off from the rest of the family.
अनि त्यस कुराले चाहिँ उसलाई त्यो परिवारका अरू सदस्यहरूदेखि छुट्टै देखाउँदछ।
That's what marks off the assembly from every family in heaven or on earth.
त्यस कुराले चाहिँ मण्डलीलाई स्वर्गमा भएका सबै परिवारहरू र संसारमा भएका सबै परिवारहरूदेखि एउटा छुट्टै विशेष प्रकारको देखाउँदछ।